हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी रेडी सेडी भएर मन्दिर जानु आँटेको बहिनीलाई लिएर हो। आज चाहिँ बहिनीको हल्दी मेहेन्दीको रसम हुन्छ हो। अनि कहाँ छ हाम्रो बहिनी? हुन्छ, यहाँ चाहिँ मेरो बहिनी हो। म रेडी सेडी भएर पनि बसिरहेको। अब चाहिँ हामी मन्दिर जाने। नमस्ते। यहाँ मेरो बहिनी एकजना यता छ।
हेलो गाइस, मेहन्दी
यहाँ चाहिँ मेरो दाजुले लिएर जानु आँटेको छ मन्दिर, होइन त? अब हामी चाहिँ गाडीमा जाने मन्दिर हो। मन्दिर गएर पूजासुजा गरेर आउने।
अब हामी मन्दिर देखाउँछु ल, मन्दिर गएको नि। ओए
मन्दिर गएर पूजासुजा गरेर आउने हो।
हुन्छ होला है।
हुन्छ, लिएर यो मलाई दे ल। यो चाहिँ हल्दी चाहिँ अघि नै बिहानै बनाएको होइन, अन्त बिनीले बनाएर रेडी गरेको। यो चाहिँ अब भगवान्लाई अलिकति चढाएर आउनु पर्यो हो। भगवान्लाई चढाएपछि त अब जे चिज पनि राम्रो हुन्छ होइन। त्यो भएर चाहिँ अब चाहिँ हामी मन्दिर गएको पूजा गर्नु। कस्तो भूत जस्तो देख्नु भाइ
होइन, किन ब्लू ब्लू आएको?
अहिले उसमा देख्छौ, यहाँ त साह्रो डरलाग्दो देख्यो।
दुबो यही साइडमा हाल्दै।
ल
कस्तो ब्लू ब्लू आउँछ।
सम्झना नि।
होइन, अलिकति यो साइडबाट दुबोले निकालेको नि त।
ए हेलो, हामी चाहिँ गएको मन्दिर पूजा गर्नु, त्यो मेहेन्दी चढाउनु भगवान्लाई।
मेहन्दी हो।
यसलाई देखा न अलिकति। जय पो छैन। गाडी ठोकिन्छ नि भाइ। हल्दी बोक्नु बाई बाई।
छिटो छिटो छिटो।
Congrats bro, तूने जीता ये घर।
अब चाहिँ हामी पूजा गर्नु गएको यहाँ दुर्गा माताको मन्दिरमा। दुर्गा माता मन्दिर है बहिनी? आइहाउ झन्डै लड्यो। यो चाहिँ यहाँको दुर्गा माता मन्दिर हो। अब बेहुलीलाई चाहिँ यहाँ पहिला हल्दी मेहेन्दीमा चढाउनु पर्दो रहेछ नि त हो। मन्दिरमा भगवान्लाई चढाएपछि मात्रै शुद्ध हुन्छ भनेर हो। जा पूजा गर, भित्र पूजा गरेर आउँछ ल। भित्र किन भिडियो गर्नु पूजाको पनि है।
पानी ए भाइ, यो तल्लो पर्नु।
यहाँ चाहिँ चुल्हा पूजा हुँदैछ हो। खानाहरू बनाउनुभन्दा अगाडि चाहिँ पूजा गर्छ नि त बिहामा हो। अनि यहाँ भर्खर ठुलो बाबा र ठुलो आमाले पूजा गरिसक्नुभयो। भाइले के बसायो पूजा गर्ने बित्तिकै?
दाल।
दाल। यहाँ चाहिँ हाम्रो ठुलो बाबा र ठुलो आमा है। मेरो ठुलोले मुइनी। अनि यहाँ चाहिँ मेरो बुढाले प्याज काट्नु हुँदैछ, प्याज टमाटर हो। अन्त हाम्रो भाइ, ए बुढा हाम्रो ब्राइडल है नानी। माथि गयो त अलिकति हात हाल त।
क्रिम लाग्ने
अहिले लगाइ। यहाँ चाहिँ बाबा आमाले लगाइदिनु हुँदैछ टिका हाम्रो बहिनीलाई। ए टिका पो भनेछ, हल्दी। फर्स्ट आफ्नो आमा बाबाले लगाइदिनु पर्यो नि त होइन। खुट्टा ढोक्नुहोस् न खुट्टा।
हेर्नु गालामा डल्लै कपाल टाँसेको छ नि, सुक्यो भने पुरा दुख्छ अरे, म चाहिँ घटाइदिन्छु।
सबिया यसलाई अन्जु दी हाँस, त्यसरी नै बसिराखेको छु।
आदुहरूलाई चाहिँ होली जस्तै मजा आइरहेको छ है। नाच्दै गर्न यहाँ बरु हौ।
नाचौँ न अन्त, फर्किने भिडियो गरिसकौँ न, नाचौँ।
बहिनीहरू खुट्टा दुख्छ है।
आदु यहाँ चाहिँ खाना खाने कार्यक्रम चलिरहेको छ हो। हल्दी सक्यो, अनि हल्दी सकेपछि चाहिँ अहिले 3 बजी हो, सबैजनाले खाना खानुहुँदैछ। म पनि खाना आँटेको। अब यहाँ सबैजनाले काम गर्नुहुँदैछ, दिदीहरूले, हाम्रो ठुला आमाहरूले, हाम्रो आमा खटी खटाइ छ, हाम्रो माइजू मजाले खानुहोस् ल। हाम्रो माइजूको आँखा चाहिँ जे होस् दामी छ। यो आँखा देखेर मामाले मन पराउनु भएको है माइजू? है माइजू यता हेर्नु त।
एउटा फेमस भएको छ नि एउटा केटी के अरे
मोनालिसा। यहाँ चाहिँ मेरो ज्वाइँ साहब, मेरो दाजु, मेरो बुढा अनि भेना। है भेना, हेलो एभ्रिवान भनिदिनु न अन्त सबैजना। आलुको लाइक कमेन्ट गरिदिनु। ल म पनि खान्छु अब। भात दाल आलुदम खाएको है। अपुइ हेर न्युज पेपर पो पसेछ नि दालमा त,
छोपेर क्या नि
छोपेर उयो भएको थियो होला कि खा बहिनी। आलुदम खाइनस्?
ल्याउनु हुँदैछ।
मिन्टा आऊ यहाँ, कस्तो पिरो रहेछ हौ आलु त।
पर्मा त यहाँ दाल सब्जीहरू हाल्देऊ न, के गरेको तिमीहरूले?
ल ल चाहिँ
के भएको यहाँ म गाडी पो सकेको।
खाँदै गर्नु न अहिले, खाँदै गर। ल अलिकति आलु खाँदै गर्छु ल गाइस। यहाँ चाहिँ हाम्रो बहिनीले बेहुलाको लागि माला बनाउन आँटेको छ हो, दुबो लिएर आएको छ। त्यो मालाको सेप हुन्छ नि, त्यो मोती सोती त सबै रेडिमेडै छ, बस यो दुबो हालेर चाहिँ अलिकति बहिनीले डेकोरेट गर्छ अरे हो। यहाँ चाहिँ मेहन्दी लगाउनु हुँदैछ हाम्रो भाउजूहरूले, बहिनीहरूले, दिदीहरूले। खै हाम्रो माइजूले लाउनु भएन? देखाइदिए त बहिनी, मजाले देखाइदिएन। सबभन्दा दामी चाहिँ हाम्रो बहिनीको भएको छ। कसले लगाइदिएको?
बहिनीले, सानो बहिनीले।
यो मेहन्दी लाउने बहिनी चाहिँ यहाँ छ है। हो। ए यहाँ हाम्रो दिदीले पनि दामी लाउनु भएको छ। हाम्रो दिदीले त खै के अरे बहिनी, यो चाहिँ हाम्रो अंशले लगाइदिएको। कसले? यो सबै अंशले लगाइदियो? ए मैले चाहिँ यहाँ लगाएको छु। मेरो पनि दामी भएको छ हो। यहाँ पनि छ। ए यहाँ चाहिँ अलिकति आधा मात्रै लगाएँ। ए कस्तो छ एभ्री वान भन्नुहोस् ल भन्ने।
ए कस्तो लेङ्गा जस्तो छ।
यहाँ चाहिँ हाम्रो ठुलामाहरूले टपरी बनाउनु हुँदैछ है ठुलामा।
ल है बहिनी बनाउँदैछु, नमस्ते। बिहाको लागि हो, सम्धिले हेरिसके सम्धिनीले हामीलाई मगाउनुहोस् है टपरा बुन्नु चाहिँ।
हाम्रो बहिनीको लागि चाहिँ यो यसलाई के भन्छ ठुलामा? के टपरा ए बरन्डीको टपराहरू बनाउनु हुँदैछ।
बरन्डी बरन्डी बरन्डी
हाम्रो दुईटा ठुलामा यहाँ हुनुहुन्छ,
मैया ठुल्यामा
हाम्रो मैया ठुलामा, रिता ठुलामा, अन्त यहाँ चाहिँ फुपू।
यहाँ
ए हेर्नु न, यो चाहिँ ठुलो टपरी बनाउनु पर्छ बरन्डीको चाहिँ हो। पुरा मेहनत लाग्छ है ठुलामा।
पुरा मिहिनेत लाग्छ नि हौ बहिनी। यहाँनिर तिनजनाको उयो उडाइसक्यो मैया दिदीको, मैया दिदीको
यो चाहिँ बनाउनु पर्छ नि त है ठुलामा, चाहिन्छ चाहिन्छ नि त है।
चाहिन्छ चाहिन्छ नानी, चाहिन्छ।
बिहामा चाहिँ
बेहुलालाई चाहिँ भोलि यो नभए त हुँदैन। बेहुलालाई भन्दा बेहुलीको कर्म गर्ने चाहिँ मेन बाउको चाहिँ यो हो।
बेहुलालाई चाहिँ यो बेहुलीको कर्म गर्नुको लागि चाहिँ सरसामानहरू चाहिँ यहाँ राख्नुपर्छ नि त है। त्यो भएर चाहिँ बनाउनु हुँदैछ छतमा बसेर हो।
बेहुला फुक्ने सामानहरू सबै ठ्याक्कै नाङ्लो भुँडीको बनाएको दामी।
गाइस हेर्नुहोस् है, डेकोरेसन मस्त बनिएको छ हाम्रो बहिनीको बिहाको चाहिँ हो। यो चाहिँ हो सिलिङ हो, हेर्नु न कलर कम्बिनेसन राम्रो छैन नि। अन्त यो चाहिँ floor, on the floor, dance floor.
Dance floor, dance floor हो।
यहाँबाट यस्तो छ डेकोरेसन चाहिँ हो। यो चाहिँ वेटिङ एरिया होला I think हो, मलाई पनि त्यस्तो नलेज छैन। यहाँ चाहिँ हाम्रो बहिनी र ज्वाइँको फोटो लगाइदिनु भएको छ हो। यो चाहिँ हो स्टेज हाम्रो बहिनीहरू भोलि बस्ने हो। अनि यो चाहिँ हो जग्गे सिन्दुर पोतेहरू हुन्छ यहाँ चाहिँ हो।
जग्गा।
यहाँ चाहिँ भोलि बनाउनुहुन्छ बिहान पण्डित मामा आएर हो, रेडी गर्नुहुन्छ। डेकोरेसन चाहिँ यस्तो प्रकारको छ नि, दामी छ दामी, एकदम फ्यान्टास्टिक।
अनफर्चुनेटली म चाहिँ हुँदिनँ भन्दा।
अनफर्चुनेटली म चाहिँ हुँदिनँ किनभने म चाहिँ भोलि जानुपर्छ, भोलिको टिकट छ गाइस, सो स्याड। भिडभाड हेर्नु न, बिहाको भिडभाड, सबै गेस्टहरू आउनु भएको छ। यहाँ खाना खाँदैछ हाम्रो कान्छीले है। खाऊ खाऊ। किचनमा त्यत्तिकै भिड, मेरो आमा, मेरो भाउजू, बहिनीहरू सबै गर्दैछ। यहाँ चाहिँ खाना खाने कार्यक्रम हुँदैछ हो, बनाउने खाने, ऊपर माछाहरू फ्राई गर्नु हुँदैछ। अनि टिलिक्कै पारेर भाँडा मलाई बहिनी हुन्छ भन्दैछ। कति बेला खानु भात चाहिँ?